धेरै कुराहरू छन् जुन कि हामी महसुस गर्छौँ, आभास हुन्छ हामीलाई, तर हामीले एक्ज्याक्टली यही हो भन्न गाह्रो छ है। अब साइन्स र नन साइन्स थिङ्समा एउटा अन्तर म बताइदिउँ, जुन कि सबैले एक्सपिरियन्स गरेकै कुरा हो। साइन्स भनेको डेफिनेसन नै के हो भने जुन कुरालाई हामी मेजर गर्न सक्छौँ, that is science. हामी मेजर गर्दैनौँ कुनै कुरो भने it's not science. Science फिजिक्समा हामीलाई त्यही सिकाइन्छ, if you can measure something, it's physics, if you cannot measure something, it's not physics. Okay, यो डेफिनेसन अब अलिक क्वेसन गर्न थालेका छन्, प्रश्न उठाउन थालेका छन्। किन? किनभने यो अब पूर्वकालदेखिको अनुभव, मेजर नगर्न सक्ने पनि धेरै कुराहरू छन्। जस्तो भनौँ न, मायालाई कसरी मेजर गर्ने अथवा चेतनालाई कसरी मेजर गर्ने? कमिलामा भएको चेतना अथवा रुखमा भएको चेतना र मानिसमा भएको चेतना फरक छ, त्यो हामीलाई थाहा छ, महसुस गर्छौँ। तर कति फरक छ, के फरक छ, थाहा छ? थाहा छैन। त्यसैले अब फिजिक्समा पनि के कुराहरू आइरहेछ, यो कुराहरू मात्रै आइरहेछ, यो कुनै फर्म फाउन्डेसन होइन। त्यो के हो भन्दाखेरि फिजिक्स मतलब फिजिकल अब्जेक्ट बाहेक पनि अरू कुराहरू छन् जुन फिजिक्समा इन्क्लुड गर्न जरुरी छ। फिजिक्स भनेपछि मैले पुरै साइन्सलाई लिइरहेको छु। एक्चुअली साइन्सको सबभन्दा मेन लहरू दिने नै फिजिक्स हो। बायोलोजी होस्, केमिस्ट्री होस् या अब इन्जिनियरिङहरू, इन्जिनियरिङ साइन्स होस् या जेसुकै होस्, त्यसको बेसिक ल चाहिँ नै फिजिक्सबाटै आउँछ। त्यसैले मैले फिजिक्सलाई नै साइन्स भनेर भनिरहेको छु, यसलाई अन्यथा नलियोस्। के छ भने अब हामी के विचार गर्दैछौँ भने, र त्यो ठुल्ठुलो साइन्टिस्टहरूले पनि कोसिस गर्दैछन्, के छ भने यो कन्सियसनेस भन्ने कुरोलाई चाहिँ नि हामी कसरी इन्क्लुड गर्ने मेटेरियल अब्जेक्टमा, it's material, non material. जस्तो कन्सियसनेसलाई लास्ट सेन्चुरीमा अथवा 150 वर्ष पहिले मार्क्स र एङ्गल्सले यो कुराहरूलाई डिल गरेका छन् र उनीहरूले कसरी डिल गरेका छन् भने कन्सियसनेस भनेको हाम्रो ब्रेनको एक्टिभिटीको रिजल्ट हो। Seems logical. ब्रेनको एक्टिभिटी हामीले एक्चुअली बुझ्न सकेका छैनौँ, त्यो बेग्लै कुरा हो। तर ब्रेनले कुनै रिजल्ट कन्सियसनेस हो अथवा माया इत्यादि हो भने त्यसलाई कसरी मेजर गर्ने, त्यसलाई मतलब त्यो मेजरमेन्टलाई कसरी इभल्भ गर्ने मेटेरियल हो भने। तर अर्को कुरा पनि के आउँदैछ भने यो नन मेटेरियल पनि हुनसक्छ। नन मेटेरियल कुरोमा सायद इन्फर्मेसन साइन्स जुट्न सक्छ, किनभने अहिले भर्खर हामीले के देख्यौँ भने इन्फर्मेसनको लागि हामीले ट्राभलिङ जरुरी छैन, होइन? हामी एउटा कुरा हेरेर त्यसको एक्टिभिटी थाहा छ भने अर्को कुरोको बारेमा सजिलै थाहा पाउन सक्छौँ, होइन? अब यो त्यसैले कुरा के आयो भने यो कन्सियसनेसहरू कसरी मेजर गर्ने अथवा चेतन कसरी मेजर गर्ने।
अरू कन्सियसनेस भनेको के हो भन्ने कुरा पनि अलिकता के हो के हो जस्तो लाग्छ, इन अ वे that इन्डिभिजुअलको consciousness हुने हो कि समवेयर एउटा कलेक्टिभ या युनिभर्सल कन्सियसनेस भन्ने चिज पनि हुन्छ कि?
अब तपाईँले कुरा गर्न थाल्नुभयो भने वेस्टर्न फिलोसफीमा र फिलोसफिकल टेक्स्टहरूमा या इभन रिलिजियस टेक्स्टहरूमा यो कुरा छैन, तर हाम्रो वैदिक टेक्स्टहरूमा यो कुराहरू धेरै छ। अब मैले वैदिक टेक्स्टहरू पढेको त छैन, त्यसले तपाईँलाई एक्ज्याक्ट रेफरेन्स दिन सक्दिनँ, तर जुन कुरो म पढेको छु र जति बुझेको छु, मैले महाभारत पढेँ। महाभारतलाई के भनिन्छ भने वेद र पुराणहरूको, वेद, उपनिषद र पुराणहरूको निचोड हो।
र सायद सबभन्दा ठुलो किताब, मतलब वैदिक साहित्यमा सबभन्दा पछि यत्रो महत्त्वपूर्ण किताब लेखेको सायद सबभन्दा पछि त्यही नै होला। त्यसपछि अरू एक्सप्लानेसनहरू आयो होला, सानसानो कुराहरू आयो होला। हो त, त्यो कुराहरूमा यो बारेमा धेरै कुराहरू लेखिया छ। त्यो धार्मिक दृष्टिकोणले एक्सप्लेन गरिया छ अथवा भनिया छ, तर त्यसलाई धार्मिक पार्ट हटाइदियो भने, यथार्थको कुराहरू हेऱ्यो भने केही कुराहरू विचार, केही कुराहरू होइन, धेरै कुराहरू त्यहाँ विचारणीय छन्।
जस्तो के भनेछ त्यसमा?
जस्तो भनौँ, अब त्यो सबैको निचोड फेरि अलिकति, सबैको निचोड कन्डेन्स चाहिँ गीतामा छ, जुन महाभारतको पार्ट नै हो, जसमा कृष्णले अर्जुनलाई उपदेश दिन्छन् र त्यसमा धेरै कुराहरू, धेरै कुराहरू छन्। त्यसमा योगको कुराहरू छ है, ज्ञान योग, मतलब त्यसमा ईश्वर प्राप्तिको कुराहरू छन्, ईश्वरलाई कसरी प्राप्त गर्न सकिन्छ अनि भगवान्ले नै भन्नुहुन्छ। ज्ञान योग छ, कर्मयोग छ, तर सबभन्दा उत्तम उनले भनेको भक्ति योग हो। सिम्पली मलाई समर्पण गर, कर्म त तिमी गरिहाल्छौ, अनि तिमी मोक्ष प्राप्त हुन्छ। अनि त्यहाँ जुन कुराहरू मैले अब राम्ररी बुझ्न त सकेको छैन, तर त्यहाँ चेतन भन्ने कुरा छ, जसलाई चेतन, सचेतना अथवा हामीहरू भाषामा उपयोग पनि गर्छौँ। सायद कन्सियसनेसको सबभन्दा नजिकको ट्रान्सलेसन अथवा एक्ज्याक्ट ट्रान्सलेसन के हो, अब चेतन नै हुन सक्ला। त्यसैले चेतना भन्ने शब्द, चेतन भन्ने शब्द सायद कन्सियसनेस हो जस्तो लाग्छ। अब चेतनाहरू मतलब मान्छेको चेतना, अब भगवान्ले नै भन्छन्, यो पदार्थ सबैमा म छु, तर सबैभन्दा फरक पनि छु। मतलब म सबैमा छु चेतनाको रूपमा र सबैभन्दा तैपनि म सब कुनैमा पनि छैन, म परै छु। अब कसरी बुझ्ने यसलाई, कसरी क्वान्टिफाई गर्ने, यो सब कुरा मलाई थाहा छैन। तर यो सब उल्लेखहरू छन् र म दर्शनमा त्यति राम्रो, त्यति राम्रो के, म दर्शनमा मेरो कुनै दखल छैन र फिजिक्समा यो पर्दैन, त्यसैले म त्यति राम्ररी बुझ्न सकेको छैन। तर यदि वैज्ञानिक दृष्टिकोणले हाम्रो वेद र पुराण त होइन, उपनिषदहरू पढियो भने सायद यो कुराबाट केही निस्किन्छ कि।
तपाईँलाई
जस्तो भनौँ, एउटा साधारण म भन्छु, ऋग्वेदको 10औँ अध्यायमा, सायद 10औँ अध्यायको कुन पार्ट हो, त्यसमा एउटा सृजन मन्त्र भनेछ। त्यो सृजन मन्त्रले संसारको उत्पत्तिको बारेमा भन्छ। अब वेद त कमसेकम 7000 वर्ष पहिला लेखेका हुन्, सायद त्योभन्दा पनि पुरानो हुन् कि। त्यो सृजन मन्त्रमा के भन्छ भने, यो त्यो बेलाको कुरा हो जुन बेला केही पनि थिएन, देवताहरू पनि थिएनन्, पृथ्वी पनि थिएन, ताराहरू पनि थिएनन्, देवताहरू पनि थिएनन्। सायद एउटा स्पन्दन थियो कि, एउटा स्पन्दन थियो कि, र त्यसपछि विस्फोट भयो। भनेपछि जुन बिग ब्याङको कुरा अहिले हामी गर्छौँ, त्यो हाम्रो ऋग्वेदमै छ। स्पेकुलेटिभ होला, किनभने हाम्रो साइन्समा त मेजर नगरी केही पनि भन्न सकिँदैन, होइन? जबकि यो बिग ब्याङको सर्टेन आधार त छ, हाम्रो फिजिकल इक्वेसनबाट टाइममा जिरोतिर गयो भने बिग ब्याङ देखिन्छ। तर यो कल्पना गरेको पनि केही आधार थियो कि? अब हाम्रो वैदिक ग्रन्थहरू श्रुति भएको हुनाले त्यो बेला के के एक्सपेरिमेन्टहरू गरियो, गरिएन, अथवा यो कन्क्लुजनमा कसरी पुग्यो, त्यसको कुनै प्रमाण छैन अथवा कुनै रेकर्ड छैन भनौँ, प्रमाण त होइन, रेकर्ड छैन।
कसरी पुग्यो होला त त्यतिखेर?
You can speculate.
तपाईँको बेस्ट गेस के होला त्यतिखेर?
त्यति बेला अब जस्तो कृष्णले नै भन्छन्, यस्तो संसार कतिवटा छ कतिवटा छ, मैले नै सबको पालन गर्छु भनेपछि अहिले मल्टिभर्सको कुरा गर्नुभयो, त्यो त कृष्णले भनिरहेछन् अथवा भनेका थिए त्यो बेला, हाम्रो किताबहरूमा छ। अब त्यसको साइन्टिफिक भ्यालिडेसन कसरी गर्ने त्यो मलाई थाहा भएन, तर छन त छ।
तपाईँलाई अचम्म लाग्छ यस्तो कुराहरू कि कोइन्सिडेन्स हुनसक्छ?
No, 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 it's not coincidence.
It's too
अचम्म के लाग्छ भन्दाखेरि त्यति पहिला यस्तो कन्क्लुजनमा मान्छेहरू, हाम्रो मतलब भनौँ न ऋषिहरू कसरी पुगे, त्यो चाहिँ अचम्म लाग्छ मलाई। किन भन्दाखेरि कल्पना गर्नलाई पनि केही आधार चाहिन्छ। कल्पना पनि मतलब हावामा, हावा त नभनौँ, हावामा पनि कल्पना, के भन्छ, भ्याकममा कल्पना हुँदैन। कसरी कल्पना गरे त्यो त मलाई थाहा भएन। दोस्रो कुरा म यहाँ के भन्छु भने एउटा किताब छ, Germs Steel
and Guns. And Guns.
हो, एन्ड के अरे?
Gun.
Guns, Germs Steels and Guns. त्यो किताब मैले पुरै पढेँ। त्यो बेला मेरो अलिकति पढ्ने बानी थिएन त्यसले। तर त्यो किताबमा एउटा के छ, सुरुमै उसले के लेखेको छ भने उसले मान्छेको इभोल्युसन पुरै ट्रेस गरेको छ। साउथ अफ्रिकातिरबाट निस्किएर कसरी मान्छे अस्ट्रेलिया पुगे, अमेरिका पुगे, साउथ अमेरिका पुगे। उसले एउटा अर्को कुरा पनि त्यही के जोड्छ भने इन्डियामा मान्छेहरू कसरी पुगेर कसरी विकास भयो त्यो मैले फेला पार्न सकेको छैन।
ठ्याक्कै म त्यही पढिरहेको किताब, ठ्याक्क भन्नुभयो, म ब्यागमै बोकेर हिँडिरहेको छु म ट्याक्क।
जुन बेला मेरो पढ्ने बानी छुट्या थियो, लाइट रिडिङ पढौँ भनेर लिएको, मैले लाइटली नै पढेँ त्यसलाई। भनेपछि हाम्रो सब कन्टिनेन्टको डेभलपमेन्ट र यहाँको भनौँ न के भन्छ अब यो नलेजको डेभलपमेन्ट कसरी भयो, it's a mystery for humankind। अहिले पनि हामी जे इतिहास जान्दछौँ त्यो वेस्टर्नरहरूले आएर खनेर उनीहरूले दिएको इतिहास हो, which may not be exactly true। मतलब त्यहाँ ग्याप्सहरू धेरै छ, उनीहरूले नै भनिरहेछन्।
हो।
त्यसैले कसरी यो पुग्यो? अब जस्तो भनौँ अर्को आइरहेको छ, कन्नड ऋषिले ग्राभिटेसन हुन्छ र ग्राभिटेसनले गर्दाखेरि के अरे कुनै पनि कुरो पृथ्वीमा खस्छ भनेर उनले आफ्नो सिद्धान्तै लिएका छन्। अब कणाद ऋषिको कुराहरू हामीलाई नै थाहा छैन। अहिले अब पढेर मान्छेहरूले ल कणादले त यति सालमा लेखेका थिए भने थियो, त्यसको 200 वर्ष 300 वर्षपछि न्युटनले डिस्कभर गरे हो। हामीले हाम्रै कुराहरू धेरै थाहा छैन।
जस्तो कि अब यी कुराहरू कसरी थाहा भयो भन्ने कुरा, त्यो पनि त्यस्तै एक्युरेसीको साथमा भनौँ न, एउटा लेभल अफ एक्युरेसी त्यहाँ त्यो छ, यत्तिकै गेस गरे मात्र होइन भनेर त्यो बुझिन्छ। अब बिइङ अ फिजिसिस्ट तपाईँले प्रुफ नभएको कुराहरू त भन्नु हुँदैन, बट then तपाईँको ह्युमन साइड पनि छ। यसलाई कसरी लिनुहुन्छ तपाईँ? The most random thing कसरी कसरी हेर्नुहुन्छ कि सोच्नुभयो होला तपाईँले?
एक्चुली म यतातिर अलिकति सोध्छु पनि। मेरो एक्चुली अहिले धेरै ध्यान चाहिँ नि ह्युमन डेभलपमेन्टतिर छ र फ्युचर डेभलपमेन्टतिर बढी छ। त्यसले इतिहासको कुराहरू म त्यति मतलब नलेजको दृष्टिकोणले पढिदिन्छु, तर त्यति सोचेको छैन। एउटा त के छ भने मतलब हाम्रो के छ भने दुईवटा कुरा, एउटा प्रमाण नभइकन केही कुरा यस्तै हो भन्नु हुँदैन, जुन हामी कहाँ धेरै गरिन्छ र त्यसले गर्दाखेरि हामीलाई सबैले लाइटली लिन्छन्, मतलब सिरियसली लिँदैनन्। तर दोस्रो कुरो के हो भने हाम्रो बारेमा हामीले नै अनुसन्धान गरिरहेको छैनौँ। जस्तो बुद्ध नेपालमा जन्मे त्यो हामीलाई थाहा थिएन, एउटा अङ्ग्रेजले बताइदियो हो र बताइ मात्रै दिया होइन कि उसले खनेर देखाइदिया होला यहाँ जन्मेका हुन् भनेर देखाइदियो, अनि हामी भन्छौँ जन्मे हुन्।
र अहिले पनि त्यतातिर हामीले धेरै काम गरेका छैनौँ। यो एउटा उदाहरण मात्रै हो। जबकि बुद्धको इतिहास त धेरै पुरानो इतिहास होइन। बुद्धपछि अहिले भन्छौँ हामी त तपोभूमि हो हाम्रो, तर कसले कसले तप गर्यो थाहा छैन। व्यासजीले भन्छौँ, व्यासजीले त्यहाँ आएर के अरे यो दमौलीनिर तप गरे हुन् भन्छौँ। We don't have any proof for that, होइन? गण्डकीको किनारमा भनेर छ, पुराणहरूमा लेख्या छ, तर कुन गण्डकी हो, गण्डकीले कता कता फेऱ्यो, त्यो सब त हामीले अन्वेषण गरेका छैनौँ। त्यसै त्यो हाम्रो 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 समाजको कमजोरी हो, हाम्रो समाज एज ए होलको कमजोरी हो। हाम्रो एउटा बानी के छ भने जुन सजिलै पाइन्छ त्यो लिइदिने, जुन अलिक गाह्रो छ त्यतातिर नजाने।
पहिलाको जस्तो कि हाम्रै रिलिजियस लिट्रेचरहरूमा डिफ्रेन्ट युगहरूको कुरा आउँछ, त्यो साइक्लिकल युगहरूको कुराहरू आउँछ। त्यसरी डेभलपमेन्ट र सिभिलाइजेसन पनि त्यस्तो भएको हुनसक्छ, जहाँ चाहिँ मेबी वे अहेड, हामीभन्दा धेरै एडभान्स थियो, धेरै कुराहरू जानेको, इन्फर्मेसन लस भयो because of केही क्याटास्ट्रोफिक इभेन्ट, त्यस्तो के हुनसक्छ र?
हेर्नुहोस्, केही कुराहरू विश्वास गर्न लायक छ। जस्तो तपाईँले पात्रो हेर्नुभयो भने हाम्रो संसार सुरु भएको त्यहाँ वर्ष लेखेको हुन्छ है। त्यो वर्षलाई तपाईँले यदि क्यालकुलेट गर्नुभयो भने हाम्रो सौर्यमण्डलको उत्पत्तिसँग अलमोस्ट मिल्न जान्छ। त्यो क्यालकुलेट गरेर हेरे पनि हुन्छ, त्यो क्यालकुलेसन गाह्रो छैन। हाम्रो के अरे सौर्यमण्डलको उत्पत्ति कोही 10 to the power 4 billions हो, मतलब 10,000 बिलियन वर्ष हो यो सौर्यमण्डलको। 10 बिलियन होइन, 4 बिलियन, 10,000 बिलियन होइन, 10 बिलियन, के अरे 4 बिलियन, 4 बिलियन हो होइन। 4 बिलियन पहिले सौर्यमण्डलको गठन सुरु भएको हो। क्यालकुलेट गर्ने हेर्नुहोस्, पात्रो त आजकल सबै ठाउँमा एभाइलेबल छ। ठ्याक्कै ठ्याक्कै त नभनौँ, मतलब 1000 वर्ष, 2-4 हजार वर्ष यताउता होला। त्यसैले हाम्रो पौराणिकतामा केही कुराहरू छन् त एक्ज्याक्टली के छ, जस्तो अब गणित ज्योतिषी मलाई थाहा छैन, फलित ज्योतिषी त सबले भन्छ तेरो भाग्य यस्तो हुन्छ उस्तो, तर गणित ज्योतिषी पढ्यो भने सायद गणित ज्योतिषबाट केही कुराहरू थाहा हुन्छ कि।
तपाईँले इन्टरेक्ट गर्नु भएको छ त्यस्तो मान्छेहरूसँग कहिले? छैन।
मैले संस्कृतको कुनै पनि विद्वानसँग इन्टरेक्ट गर्न पाएको छैन वास्तवमा। एट the best फलित ज्योतिषहरू धेरै फेला परेका छन् र उनीहरूलाई धेरै कुराहरू थाहा हुँदैन। गणित ज्योतिषवाला बनारसतिर छन् कि, म त्यता गएको छैन र इन्टरेक्ट गरेको छैन, सो त्यसले मलाई थाहा छैन।